महुली लघुवित्त वित्तीय संस्था लिमिटेडले आज पुस 5 गतेदेखि एफपीओ निष्कासन तथा बिक्री खोलेको छ। लघुवित्तले हाल कायम सर्वसाधारण समूहको हिस्सा 19.68 प्रतिशतलाई बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% पुर्याउनका लागि एफपीओ निष्कासन गर्न लागेको हो। लघुवित्तले 4,75,44,915 रुपैयाँ बराबरको प्रति कित्ता 100 रुपैयाँ अङ्कित मूल्यका 4,75,449.15 कित्ता सेयर निष्कासन गर्न लागेको हो। सो सेयरका लागि लगानीकर्ताले पुस 9 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त अवधिभित्र पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि पुस 19 गतेसम्म लम्बिनेछ। लघुवित्तको एफपीओमा न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1000 कित्तासम्मका लागि आवेदन दिन सकिनेछ। एफपीओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ कम्पनी इक्रा नेपालले लघुवित्तलाई इक्रा एनपी इस्युअर रेटिङ BB- प्रदान गरेको छ। यसले लघुवित्तको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आस्था सदस्य बैंक तथा वित्तीय संस्थाहरू तथा सीडीएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सी आस्था प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। हाल लघुवित्तको चुक्ता पुँजी 32,23,78,585 रुपैयाँ रहेको छ। एफपीओ निष्कासन पश्चात लघुवित्तको चुक्ता पुँजी 36,99,23,500 रुपैयाँ पुग्नेछ।